हे किन किन मन त्यतै जान्छ, मन त्यतै जान्छ, मन पर्न थाल्यो कि कान्छ फुलको छायाले।
मार्फत जानकारी गराउनु भएको छ। पक्कै पनि दुवैजना कलाकार मर्नलाई बेस्ट अफ लक छ।
व्यवसायमा हुनुहुन्थ्यो 4 नम्बरका गायक अविनाशज्यू, कहाँ कस्ता अवस्थामा हुनुहुन्छ? पहिलो टुक्का लिएर आउनुहोला, गीतबाट अगाडि बढ्नुहोला।
हे स्वर्गबाट झरे झैँ परी, झरे झैँ परी, मान्छे पनि क्या दामी सुन्दरी फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। झरे झैँ परी, झरे झैँ परी, मान्छे पनि क्या दामी सुन्दरी फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे स्वर्गबाट परे झैँ झरी, परे झैँ झरी, मान्छे त क्या दामी सुन्दरी फुलकै छायाले। वाउ, निकै मिठो आवाज, मार्मिक शब्द, दमदार छुटारो। व्यवसायमा हुनुहुन्थ्यो परिशिष्ट नम्बर 4 का लक्की गायकज्यू अविनाशज्यूले गायिका रूपाज्यूलाई निकै दमदार छुटारो हानिसक्नु भएको छ। अबको व्यवसायमा पालो रूपाज्यूको।
हे तिमीले मलाई यति त ताक्दैन, यति त ताक्दैन, आफै परी छु जस्तो लाग्दैन फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। यति त ताक्दैन, यति त ताक्दैन, आफै परी छु जस्तो लाग्दैन फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
तिमीले मलाई यति त ताक्दैन, आफै परी छु जस्तो लाग्दैन भनेर निकै नै कर्णप्रिय स्वरमा उपस्थित भएर पहिलो टुक्का प्रहार गरिसक्नु भएको छ। समयलाई मध्यनजर राखी उपस्थित भइदिनु होला कलाकार गायक गायिकाज्यू। सुनौ गायकज्यूबाट के रिप्लाई आउँछ, गायकज्यूबाट कोही मुखबाट।
हे रस भरेको तिमी नै फुल होला, तिमी नै फुल होला, रस खाने भमराको हुल होला फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। तिमी नै फुल होला, तिमी नै फुल होला, रस खाने भमराको हुल होला फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे रस भरेको फुल होला तिमी त, फुल भरेको खानीको हुल होला फुलको छायाले भन्दै कलाकारज्यूले निकै नै कर्णप्रिय स्वरमा उपस्थित भएर दोस्रो टोका प्रहार गरिसक्नु भएको छ। सुनौ गायिकाज्यूकै मुखबाट।
हे सक्छौ भने रस खान झर, रस खान झर, लोभी नजर मतिर नगर फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। रस खान झर, रस खान झर, लोभी नजर मतिर नगर फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे फुल फुलेर मगमगी बासायो, मगमगी बासायो, ख्याल ख्यालैमा मायाले फसायो, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। मगमगी बासायो, मगमगी बासायो, ख्याल ख्यालैमा मायाले फसायो, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
किन होला स्त्री हाँसेको के? कसलाई नजर लाग्यो कि? कसलाई होला यो मुस्कान भनेको? निकै मिठो मुस्कान है। ल, हामीलाई पनि कहिलेकाहीँ यस्तो मुस्कान छरिदिएको भए कति रमाइलो हुन्थ्यो अरे। आयो आयो युहुनी बाई दोहोरी अरे। ल पक्कै पनि निकै गम्सा गम्सी भइरहेको छ। व्यवसायमा 4 नम्बरका कलाकार मित्र हुनुहुन्छ। यस मञ्चमा भने निकै दमदार दोहोरी चलिरहेको छ।
फुल फुलेर मगमगी बसायो, ख्याल ख्यालमा मायाले फसायो भन्दै निकै कर्णप्रिय आवाज र मिठो टुक्कामा झर्नु भएको छ हाम्रो गायकजीले। पक्कै पनि यो मायाको लहर छ पनि भन्न चाहन्छु। तपाईँहरूको माया प्रीति सफल होस् पनि भन्न चाहन्छु। विशेष धन्यवाद।
फुल फुलेर मगमगी बसायो, ख्याल ख्यालैमा मायाले फसायो। अरे वाह, हाम्रो साँच्चीकै गायिकाज्यूले हाम्रो सरलाई फसाउनु भएको हो त। निकै नै कडप्रिय स्वरमा उपस्थित भएर तेस्रो टुक्का प्रहार गरिसक्नु भएको छ। सुनौ गायिकाज्यूबाट के रिप्लाई आउँछ।
हे पर्छौ कि त एकान्छ भुलमा, एकान्छ भुलमा, कति आँखा लाउँछौ त्यही फुलमा, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। एकान्छ भुलमा, एकान्छ भुलमा, कति आँखा लाउँछौ त्यही फुलमा, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
क्यारी बाँचौँ त्यो तिम्रो साथ बिना, त्यो तिम्रो साथ बिना, फुल पनि त ओइलिन्छ पात बिना, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। त्यो तिम्रो साथ बिना, त्यो तिम्रो साथ बिना, फुल पनि त ओइलिन्छ पात बिना, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
वाउ, पक्कै पनि पर्छौ कि त एकांश भोलामा, कति नजर लगाउँछ फुलमा। यस्ता यस्ता मार्मिक भाकामा निकै कर्णप्रिय आवाजहरूमा झटाएर हानिसक्नु भएको छ हाम्रो गायकजीले। अवश्य पनि यस्तै यस्तै हो। भर्खरको जवानी कलकलाउँदो उमेर 16 वर्षीय जवानीमा हरेक फुलहरूमा नजर गइहाल्छ। भमरीको पनि भन्न चाहन्छु यस।
हे बैमानीको भर कहिल्यै गर्दिन, भर कहिल्यै गर्दिन, पत्थर जस्तो फुल हुँ म झर्दिन, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। भर कहिल्यै गर्दिन, भर कहिल्यै गर्दिन, पत्थर जस्तो फुल हुँ म झर्दिन, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे प्रकृतिको यो गहिरो नाता, यो गहिरो नाता, मुटुभित्रै बास बस अब त फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। यो गहिरो नाता, यो गहिरो नाता, मुटुभित्रै बास बस अब त फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
पक्कै पनि प्रकृतिको यो गहिरो नाता मुटुभित्र बास बस्छ अब त। निकै कर्णप्रिय आवाज र मिठो शब्दहरूमा जटारो हेर्नुभएको छ हाम्रो गायकज्यूले। पक्कै पनि आफ्नो मायालुलाई चाहिँ आफ्नो हृदयभित्र राख्न चाहनुहुन्छ हाम्रो गायकज्यूले। पक्कै पनि यस्तो प्रति जवाबमा हाम्रो गायकीज्यूले के पठाउनुहुन्छ पक्कै पनि।
हे किन किन मन त्यतै जान्छ, मन त्यतै जान्छ, मन पर्न थाल्यो कि कान्छ फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। मन त्यतै जान्छ, मन त्यतै जान्छ, मन पर्न थाल्यो कि कान्छ फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
किन किन मन पर्न थाल्छ यो मन त्यतैतिर गइरहन्छ। अरे वा, हाम्रो कलाकारज्यू गायिकाज्यूको चाहिँ मन हाम्रो साँच्चीकै सरप्रति गएकै हो त। सुनौ गायकज्यूबाटै।
किन किन मन त्यतै जान्छ, मन पर्न थाल्यो कि एकान्छ। पक्कै पनि हाम्रो गायकजीले निकै कर्णप्रिय र मिठो शब्दमा मन पनि त्यतै जान्छ कि भन्दै खोज्नु भएको छ। अन्तिम अन्तिममा माया बसेर घर पनि हुन्छ क्या भन्न चाहन्छ क्या जिन्दगीमा हाम्रो लोक गायक र गायिकाजीको रहेका।
हेलो हाई दर्शन अनि नमस्ते नमस्कार गुड इभिनिङ। रात्रिकालीन बसाइमा यतिखेर हामी भर्सेस नम्बर 5 का कलाकारज्यूहरूलाई खेलाउन गइरहेका छौँ। भर्सेस नम्बर 5 मा हुनुहुने कलाकारज्यूहरू हुनुहुन्छ सगरमाथा लोक धमाका, सरी सगरमाथा लोक भाका मिनि धमाका 1बाट हुनुहुन्छ गङ्गालाल बिसी हुनुहुन्छ भने कैलाली टिकापुर अनलाइन रोदी घरबाट हुनुहुन्छ मुना राई। दुवैजना कलाकारज्यूहरू समयलाई मध्यान्तर राखी उपस्थित भइदिनु होला। धन्यवाद।
हे गाह्रो भएको थियो सम्झेर मन रुँदा खुसी भएको छु यही रोदी भेट हुँदा आउँछौ आउँदिनौ भन निर्माया आउँछौ आउँदिनौ पक्कै मर्छु म देख्न पाउँदिनौ। सम्झेर मन रुँदा खुसी भएछु यही रोदी भेट हुँदा आउँछौ आउँदिनौ। हो भन निर्माया आउँछौ आउँदिनौ पक्कै मर्छु म देख्न पाउँदिनौ। भन निर्माया आउँछौ आउँदिनौ पक्कै मर्छु म देख्न पाउँदिनौ।
गाह्रो भयो सम्झेर रुँदा खुसी भयो रोदीमा भेट हुँदा आउँछ आउँदैनौ भनेर एकदमै मिठो मधुरो आवाजमा हाम्रो लोकदोरी गायकज्यूले पहिलो टुक्का प्रहार गरिसक्नु भएको छ। अब हाम्रो गायिकाज्यूले के भन्नुहुन्छ सुनौँ है।
गाह्रो भएको थियो सम्झेर रुँदा खुसी भएको छ यो रोदीमा आउँदा भनेर कलाकारज्यूले आफ्नो मिठो प्रस्तुति दिइसक्नु भएको छ भने हाम्रो गायिकाज्यू कुन अवस्था कस्तो अवस्थामा हुनुहुन्छ, जस्तोसुकै अवस्थामा भए पनि समयलाई मध्यन्तर राखी अगाडि बढिदिनु होला। धन्यवाद।
आउँछ समय पर्खिँदैन, बगेको खोला फर्किँदैन। लोकदोरी गायिकाज्यू के कस्तो अवस्थामा हुनुहुन्छ, निरन्तर अगाडि बढिदिनु होला र प्राविधिकको टाइपिङलाई रुँगेर नबसिदिनु होला र गायकको भोइस झर्ने बित्तिकै हजुर पनि अगाडि बढिदिनको निम्ति हजुरलाई पनि बिना आग्रह गर्न चाहन्छु।
हे मलाई पनि झझल्को थियो लाको भेट हुन्छ जैनी हो त्यो भएको आउँछ आउँदैन। हो भन निर्माया आउँछ मर्छु म देख्न पाउँदैन। झझल्को थियो लाको भेट हुन्छ झै थियो नि भएको, आउँछौ आउँदैनौ। हो भन निर्माया आउँछौ आउँदैनौ, यसै मर्छु म देख्न पाउँदैन। हो भन निर्माया आउँछौ आउँदैनौ, यसै मर्छु म देख्न पाउँदैनौ।
मलाई पनि झझल्को लाको भेट हुन्छ झैँ मलाई लाको थियो भन्दै यस्तै यस्तै निकै नै मिठो प्रस्तुतिमा पहिलो टुक्का लिएर गायिकाज्यू उपस्थित भइसक्नु भएको छ भने सुनौ गायकज्यूकै मुखबाट दोस्रो टुक्का।
तिम्रै माया मुटुमै साँचेछु, तडपिएरै भए नि बाँचेछु, आउँछौ आउँदिनौ हो भन निर्माया, आउँछौ आउँदिनौ, पक्कै मर्छु म देख्न पाउँदिनौ। मुटुमै साँचेछु, तडपिएरै भए नि बाँचेछु, आउँछौ आउँदिनौ हो भन निर्माया, आउँछौ आउँदिनौ, पक्कै मर्छु म देख्न पाउँदिनौ। हो भन निर्माया, आउँछौ आउँदिनौ, पक्कै मर्छु म देख्न पाउँदिनौ।
हे तिम्रो माया मुटुमै साँचेछु, तडपेर नि भए नि बाँचेछु, आउँछौ आउँदिनौ। हो भन निर्माया आउँछौ आउँदिनौ, यसै मर्छु पक्कै मर्छु म देख्न पाउँदिनौ भन्दै यस्तै यस्तै शब्दले दोस्रो टुक्का पनि एकदमै मिठो पस्किसक्नु भएको छ हाम्रो लोकदोहोरी गायकज्यूले। र अब को बसाइमा गायिकाज्यूले के भन्नुहुन्छ सुनौँ है।
प्राविधिकबाट टाइपिङ झरिसकेको छ कि चाइट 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 समयको ख्याल गरिदिनु होला भनेर प्राविधिकमा हाम्रो डिपेन्डर सर नाच्दै बसिरहनु भएको छ भने समयको ख्याल गरिदिनु होला गायिकाज्यू।
हे जिन्दगीमा नजिकै आउन त कहिले पनि टर्केर नजाउ न, आउँछौ आउँदैनौ। हो भन निर्माया आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्न पाउँदैनौ।
एकछिन है, you don't charge mobile data.
नजिकै आउन त तर्केर नि कहिले नि नजाऊ त आउँछौ आउँदैनौ। हो भन निर्माया आउँछौ आउँदैनौ, यसै मर्छु म देख्न पाउँदैनौ।
पैसा कति हेर्नुपर्छ दिदी?
हो भन निर्माया आउँछौ आउँदैनौ, यसै मर्छु म देख्न पाउँदैनौ।
जिन्दगीमा नजिकै आउन कहिले पनि तर्केर नजाउन भन्दै गायकज्यूलाई हाम्रो गायिकाज्यूले दोस्रो टोकाले प्रहार गरिसक्नु भएको छ भने तेस्रो टोका लिएर हाम्रो गायकज्यू उपस्थित भइदिनु होला।
हुन्न कि भेट आँसु र आँखाको सधैँ झल्को त्यही न्यानो काखाको, आउँछौ आउँदिनौ हो भन निर्माया, आउँछौ आउँदिनौ, पक्कै मर्छु म देख्न पाउँदिनौ। आँसु र आँखाको सधैँ झल्को त्यही न्यानो काखाको, आउँछौ आउँदिनौ हो भन निर्माया, आउँछौ आउँदिनौ, पक्कै मर्छु म देख्न पाउँदिनौ। हो भन निर्माया, आउँछौ आउँदिनौ, पक्कै मर्छु म देख्न पाउँदिनौ।
आउँछौ आउँदिनौ, हो भन निर्माया आउँछौ आउँदिनौ, पक्कै मर्छु म देख्न पाउँदिनौ। यस्तै यस्तै शब्दले आफ्नो तेस्रो टुक्का पनि एकदमै मिठो मधुरो स्वरमा प्रहार गरिसक्नु भएको छ। अब हाम्रो गायिकाज्यूले के भन्नुहुन्छ सुनौँ है। आउँछ समय पर्खिँदैन, बगेको खोला फर्किँदैन। कृपया गायिकाज्यू आफ्नो तेस्रो टुक्का लिएर निरन्तर रूपले अगाडि बढिदिनको लागि यहाँको माझमा हार्दिक अपिल गर्न चाहन्छु।
हे बोकी ल्याछु मायाको पोको, मलाई पनि सँगै बस्ने छ नि धोको, आउँछौ आउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्न पाउँदैनौ। मायाको पोको मलाई पनि सँगै बस्ने छ नि धोको, आउँछौ आउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्न पाउँदैनौ।
बोकी ल्याछु मायाको पोको, बस्ने मन छ सँगै छ धोको। यस्तै यस्तै भाकामा यस्तै यस्तै शब्दले व्यङ्ग्य प्रहार गरिसक्नु भएको छ गायकज्यूलाई। निकै नै माया गर्नुहुँदो रहेछ हाम्रो गायिकाज्यूले भन्ने कुरा पनि जानकारी पाइसकेको छु। तेस्रो टोकामा उपस्थित भइसक्नु भएको छ भने सुनौ गायकज्यूकै मुखबाट।
अबको बसाइमा हाम्रो लोकदोहोरी गायकज्यू के कस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो चौथो टुक्का लिएर अगाडि बढिदिनको निम्ति यहाँको माझमा पनि हार्दिक अपिल गर्न चाहन्छु। समयलाई ख्याल गर्नुहोला।
ए पर्खाइमा बिछाउँदैन जार, सम्झनामा छौ तिमी हजार, आउँछौ आउँदिनौ हो भन माया, आउँछौ आउँदिनौ, पक्कै मर्छु म देख्न पाउँदिनौ। बिछाउँदैन जार, सम्झनामा छौ तिमी हजार, आउँछौ आउँदिनौ हो भन निर्माया, आउँछौ आउँदिनौ, पक्कै मर्छु म देख्न पाउँदिनौ। हो भन निर्माया, आउँछौ आउँदिनौ, पक्कै मर्छु म देख्न पाउँदिनौ।
समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। समयलाई मध्यान्तर राखी 20 मिनटमा 5-5 टोका पुरा गरिसक्नुपर्ने हुन्छ। हाम्रो गायिकाज्यू कस्तो अवस्थामा हुनुहुन्छ, गायकज्यूको गीतको रिप्लाई दिनुहोला। हस् त, धन्यवाद।
आउँछ समय पर्खिँदैन, बगेको खोला फर्किँदैन। गायिकाज्यू निरन्तर रूपले अगाडि बढिदिनको निम्ति हजुरलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु।
हे यो दुःखले बनाएछ टाढा, माया र छ मुटुमै नि गाडा, आउँछौ आउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्न पाउँदैनौ। बनाएछ टाढा, माया र यो मुटुमै नि गाडा, आउँछौ आउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्न पाउँदैनौ। हो भन निर्माया, आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्न पाउँदैनौ।
अबको बसाइमा हाम्रो गायकज्यू के कस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो अन्तिम टुक्का लिएर निरन्तर रूपले अगाडि बढिदिनु होला। समयको ख्याल गरी आउँछ समय पर्खिँदैन, बगेको खोला फर्किँदैन।
ए फुल झैँ जीवन ओइलियो पिरामा, कहिले लाउँछौ टिपेर शिरमा, आउँछौ आउँदिनौ हो भन निर्माया, आउँछौ आउँदिनौ, पक्कै मर्छु म देख्न पाउँदिनौ। ओइलियो पिरामा कहिले लाउँछौ टिपेर शिरमा, आउँछौ आउँदिनौ। हो भन निर्माया आउँछौ आउँदिनौ, पक्कै मर्छु म देख्न पाउँदिनौ। हो भन निर्माया आउँछौ आउँदिनौ, पक्कै मर्छु म देख्न पाउँदिनौ।
विशेष विशेष धन्यवाद गर्न चाहन्छु मेरो लोकगायकज्यू गङ्गालाल सरलाई। धेरै धेरै विषय विषय र समयमै पाटोग्रा पुरा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
पाँच टुक्का पनि आयोजकले तोकेको समयको अवधिभित्रमा प्रहार गरिसक्नु भएको छ। यहाँलाई विशेष विशेष धन्यवाद र हिमाल चुलीकै शिखर चुम्न कामयाब रहोस्। हजुरको कला र गलालाई धेरै सम्मान छ हाम्रो अल युनिट आयोजककै तर्फबाट। बेस्ट अफ लक हजुरलाई।
समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। पाँचौँ टुक्का लिएर हाम्रो गायिकाजी उपस्थित भइदिनु होला। समयलाई मध्यान्तर राखिदिनु होला। 20 मिनटको समयमा 5 टुक्का पुरा गरिसक्नु पर्ने हुनेछ।
हे चोखो माया दुवैले साँचौला, टिपी शिरमा थपक्कै राखौँला, आउँछौ आउँदैनौ। हो भन निर्माया आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्न पाउँदैनौ। दुवैले साँचौला, टिपी शिरमा थपक्कै राखौँला, आउँछौ आउँदैनौ। हो भन निर्माया आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्न पाउँदैनौ। हो भन निर्माया आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्न पाउँदैनौ।
दुवैजना कलाकार मोहनले एकदमै मिठो प्रस्तुति दिनुभएको छ र आयोजकले तोकेको समयको अवधिभित्रैमा पाँच टुक्का प्रहार गर्नुभएको छ। यहाँहरू दुवैजनालाई विशेष विशेष धन्यवाद र हजुरहरूको कला र गलाले हिमाल चुलीको शिखर चुम्न कामयाब रहोस्। धेरै सम्मानको साथमा दुवैजनालाई बेस्ट अफ लक र यति भन्दै हजुरहरूको माझबाट छुट्न चाहन्छौँ भनेर एकदमै मिठो सुन्दर टाइपिङ मार्फत जानकारी गराउनु भएको छ। पक्कै पनि दुवैजना कलाकार मोहनलाई बेस्ट अफ लक छ।
नमस्कार, नमस्कार। अब गाउँतिर गाउन गएको त कार्यक्रम त अगाडि पुगेछ। पाँच पाँच टुक्का पनि भइसकेछ।
प्राविधिकबाट मिठो टाइपिङ झरिसकेको छ कि यतिखेरको बसाइमा हामी भर्सेस नम्बर 6 का कलाकारज्यूलाई खेलाउन गइरहेका छौँ। भर्सेस नम्बर 6 का कलाकारज्यूहरू तम तयारी अवस्थामा बसिदिनु होला। हस्त धन्यवाद।
नमस्ते नमस्कार र साङ्गीतिक मिठो नमनको साथमा अबको बसाइमा हाम्रो भर्सेस नम्बर 6 मा पर्नुहुने कलाकार मनहरूलाई नै यस कार्यक्रमको मञ्चमा जोड्न गइरहेका छौँ। हुनुहुन्छ सगरमाथा लोक भाका मिनि धमका एक भर्सेस हुनुहुन्छ कैलाली टिकापुर अनलाइन रोधी घरबाट हुनुहुन्छ, गायिकामा हुनुहुन्छ सुश्री रेणुका तामाङज्यू अनि गायकमा हुनुहुन्छ शङ्कर नाथज्यू। यहाँहरू दुवैजनाको उपस्थितिको समय 3 मिनट भनेर जानकारी गराइसक्नु भएको छ। पक्कै पनि आफ्नो समयलाई ख्याल गरी गरिमामै उपस्थित भई उपस्थितिको जानकारी गराइदिनको लागि यहाँहरू दुवैजनाको माझमा हार्दिक अपिल गर्न चाहन्छु।
प्राविधिकबाट मिठो टाइपिङ झरिसकेको छ। कलाकारज्यूहरूको समय 2 मिनट मात्र बाँकी भनेर जानकारी
रेणुकाजीको गीत गाउने पालो रहेछ। होइ त लौ, स्वागत गर्दै म त नाच्न ठिक्क परेको छु नि, कसो हो?
हेलो हाई दर्शन अनि नमस्ते नमस्कार कलाकारज्यू दुवैजना गायक गायिकाज्यू उपस्थित भइसक्नु भएको छ। 20 मिनटमा 5 टुक्का पुरा गरिसक्नुहुनेछ भन्ने आशा राखेको छु। पक्कै पनि समयलाई मध्यान्तर राखी उपस्थित भइदिनु होला। हस्त धन्यवाद।
दुवैजना कलाकार मनहरू उपस्थित भइसक्नु भएको छ। यहाँहरूलाई सम्मानकै साथमा हार्दिक स्वागत छ। अबको बसाइमा पापस टुक्का प्रस्तुति दिनुपर्ने हुन्छ र पालो रहेको छ गायकज्यूको। निरन्तर रूपले अगाडि बढिदिनु होला। रिप्लाईको समय 3 मिनट र प्राविधिकबाट कोही टाइपिङ झर्ने छैन। हजुरको समय सुरु भइसकेको छ। लोकदोरी गायकज्यू आफ्नो पहिलो तुक्का लिएर अगाडि बढ्नु होला। ल, हाम्रो कुशल सञ्चालकज्यूले म उपस्थित भएँ भनेर जानकारी गराउनु भएको छ। यहाँलाई स्वागत छ। उपस्थित भएर कार्यक्रम निरन्तर रूपले अगाडि बढाउनु होला। म पनि थाकेँ अब त। आउँछौ समय पर्खिँदैन, बगेको खोला फर्किँदैन। हाम्रो लोकदोरी गायकज्यू आफ्नो पहिलो तुक्का लिएर अगाडि बढिदिनको निम्ति हजुरको माझमा हार्दिक अपिल गर्न चाहन्छु।
जति तान्यो तन्किने रबर, के छ सानो तिम्रो चाहिँ खबर, आउँछौ आउँदिनौ हो भन निर्माया, आउँछौ आउँदैन औ पक्कै मर्छु म देख्न पाउँदिनौ। जति तान्यो तन्किने रबर, के छ सानो तिम्रो चाहिँ खबर, आउँछौ आउँदिनौ हो भन निर्माया, आउँछौ आउँदैन औ पक्कै मर्छु म देख्न पाउँदिनौ। हो भन निर्माया, आउँछौ आउँदैन औ पक्कै मर्छु म देख्न पाउँदिनौ।
बाबा जति सानो झन्किने रबर के छ सानो तिम्रो खबर, कति मिठो गीत आएको नाचौँ नाचौँ भएको हो त यता त।
जति तान्यो तन्किने रबर भन्दै निकै नै कर्णप्रिय स्वरमा उपस्थित भइसक्नु भएको छ। पहिलो टुक्का लिएर उपस्थित भइसक्नु भएको छ हाम्रो शङ्कर सर भने पहिलो टुक्का लिएर हाम्रो गायिकाजी उपस्थित भइदिनु होला। सुनौ गीतैबाट।
ए आएर माया छ भने तिम्रै झल्को तिम्रै छ सपनी आउँछौ आउँदैनौ। हो भन निर्माया आउँछौ आउँदैनौ, यसै मर्छु म देख्नै पाउँदैनौ। माया छ भने तिम्रै झल्को तिम्रै छ सपनी आउँछौ आउँदैनौ। हो भन निर्माया आउँछौ आउँदैनौ, यसै मर्छु म देख्नै पाउँदैनौ। हो भन निर्माया आउँछौ आउँदैनौ, यसै मर्छु म देख्नै पाउँदैनौ।
बाबा होला चिप्ले बर्खामा त चिप्ले किरा निक्लिन्छ नि, त्यही खाएर होला हो त चिप्ले खाएको त। बहिनी आएर नि माया छ भने तिम्रै झल्को तिम्रो छ सपनी, एकदम धरो आएको ठाउँमै त मात्र लाइक र कमेन्ट ठाउँमा छाउँदाको छु त म पनि।
आए रुदी माया छ भने तिम्रै झल्को तिम्रै छ सपनी। वाउ, मिठो आवाज, मार्मिक शब्द। यो बसाइमा हुनुहुन्थ्यो वर्सेस नम्बर 6 की गायिका रेणुकाज्यूले गायक शङ्करज्यूलाई दमदार छुटारो। अबको बसाइमा पालो शङ्करज्यूको।
आए रोदी माया छ भनी तिम्रै झल्को तिम्रै छ सपनी भनेर यस्तै यस्तै निकै नै मिठो गीतमा उपस्थित भएर प्रस्तुति दिइसक्नु भएको छ हाम्रो गायिकाज्यूले। भनेपछि गायकज्यूलाई निकै नै माया गर्नुहुँदो रहेछ भन्ने कुरा जानकारी पाइसकेको छु। पक्कै पनि गायकज्यू दोस्रो टुक्का लिएर उपस्थित भइदिनु होला। सुनौ गायकज्यूकै मुखबाट।
झुटो माया म कहिले नलाउने, मायालाई ज्यान गए नछोड्ने, आउँछौ आउँदिनौ हो भन निर्माया, आउँछौ आउँदैन औ पक्कै मर्छु म देख्न पाउँदिनौ। झुटो माया म कहिले नलाउने, मायालाई ज्यान गए नछोड्ने, आउँछौ आउँदिनौ
भन निर्माया आउँछौ आउँदैन, आऊ पक्कै मर्छु म देख्न पाउँदिनौ। हो भन निर्माया आउँछौ आउँदैन, आऊ पक्कै मर्छु म देख्न पाउँदिनौ।
भर्खरै अनलाइनमा आएको, के गर्नु अनि? 5 बजीदेखि अफलाइन गएको मान्छे यतिखेर अनलाइनमा आएँ। 5 5:30 5:45मा अफलाइन गएको मान्छे अहिले कति बज्यो? 9-10 बजिसकेछ, यतिखेर अनलाइनमा आएको छु, के गर्नु? यतातिर कार्यक्रम के के थियो म त थाहै पाइनछु, के के हुँदैछ?
मा झुटो माया भएकै नै नलाउने, लाएपछि कोहीले नै नछोड्ने बाफै नै। आयो है आयो लौ डरो आयो है विप्र त म त यहाँ त नाच्न थालेको है त।
हे झुटो माया कहिले नि नलाउने, कहिल्यै छोड्दैन मेरो ज्यान गए नि। यस्तै यस्तै शब्दमा निकै नै मिठो प्रस्तुति दिइसक्नु भएको छ गायकज्यूले। सुनौ गायिकाज्यूको मुखबाट दोस्रो टुक्का लिएर गायिका उपस्थित भइदिनु होला। धन्यवाद।
हार्दिक स्वागत गर्न चाहन्छु। यो बसाइमा भने यस स्टेजमा उपस्थित जानकारी गराइसक्नु भएको छ। यसै ग्रुपको पदाधिकारी महोदयजी हुनुहुन्छ र यस कार्यक्रमकी कुशल सञ्चालिका महोदयजी हुनुहुन्छ। मेरो आवाजको मित्र पक्कै पनि कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउँदै गर्नुहोला। धन्यवाद।
अफलाइनमा गएको हो कि फिल्म कल्चीमा गएको? छिट्टा छिट्टा कुरा गर्दा ठिकै भयो होला, यहाँ त थाहै नै नभएको भनिदिएर भन्ने नानी भन्ने।
नमस्कार नमस्कार, विशेष गरी धन्यवाद, thank you so much, मलाई welcome गर्नुभएको छ, welcome back भन्न चाहन्छु। जीवनज्यू, आज हजुरले उता गुरुङ रोदीमा गीत गाउनुभयो कि नै भन्नु त?
ल स्वागत छ हाम्रो प्यारी प्यारी मुटुलाई पनि र अब एकछिन सञ्चालिका गर्नु है मुटु।
हे हे न्याउली रुन्छ गुराँसे पाखामा, तिम्रै झल्को मन मुटु आँखामा, आउँछौ आउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैनौ, यसै मर्छु म देख्नै पाउँदैनौ। गुराँसे पाखामा तिम्रै झल्को मन मुटु आँखामा, आउँछौ आउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैनौ, यसै मर्छु म देख्नै पाउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैनौ, यसै मर्छु म देख्नै पाउँदैनौ।
फिल्म कलतिर जान पाएको भए त कति रमाइलो हुन्थ्यो होला। यहाँ न फिल्म पनि न के भन्छ अनलाइन, गाह्रो पो पर्यो त मलाई। होइन, यहाँ त अनि टाइपिङ गइ गइ आउँछ त, के भएको? फिल्म कल बिजी हो मुटु अरे। ए मुटु कार्यक्रम सिद्धिएन अझै? म त कार्यक्रम सिद्धियो भनेको त।
राम्रै रह्यो गुराँसै भागामा, तिम्रै झल्को तिम्रै छ यो आँखामा। वाह वाह, कति मिठो गीत गाएको होइन गायिकाले म त नजाने पनि नाचेको होइन, लाइक र कमेन्ट दिँदै।
हे चोखो माया लाउन त मन थियो, तर तिमी अर्कैको भइदियौ, आउँछौ आउँदिनौ। ओ भन निर्माया आउँछौ आउँदैन, अब पक्कै मर्छु म देख्न पाउँदिनौ। चोखो माया लाउन त मन थियो, तर तिमी अर्कैको बन्दियौ, आउँछौ आउँदिनौ। भन निर्माया आउँछौ आउँदैन, अब पक्कै मर्छु म देख्न पाउँदिनौ। हो भन निर्माया आउँछौ आउँदैन, अब मर्छु म देख्न पाउँदिनौ।
भने त विलियम कलमा त के भन्छन् हल्का त्यो जोइन्ट कलमा कुरा गरेको त सुन्दै छ के अरे भन्दैन भन्ने। जब माया लाउन त मन थियो तर तिमी अर्कैको भइदियो। अब त अर्कैको भए पनि मन परे लप्प लप्प पार्न पर्छ अरेको भन्दैन भन्ने गरी क्या।
चोखो माया लाउन त मन थियो तर तिमी अर्कैको भइदियो भन्दै हाम्रो गायकजीले मिठो साङ्गीतिक लिएर आउनु भएको छ। विशेष गरेर धन्यवाद दिन चाहन्छु। अबको बसाइमा हाम्रो गायिकाज्यू के भन्नुहुन्छ सुनिहालौँ।
हे माया बस्यो हाँसखेल र रसैले, तिमी बाहेक हेरेनन् कसैले, आउँछौ आउँदैनौ। हो भन निर्माया आउँछौ आउँदैनौ, यसै मर्छु म देख्नै पाउँदैनौ। हाँसखेल र रसैले, तिमी बाहेक हेरेनन् कसैले, आउँछौ आउँदैनौ। हो भन निर्माया आउँछौ आउँदैनौ, यसै मर्छु म देख्नै पाउँदैनौ। हो भन निर्माया आउँछौ आउँदैनौ, यसै मर्छु म देख्नै पाउँदैनौ।
माया मासो हाँसेर रसैले तिमी बाहेक हेर्दैन कसैले। मैले पनि त हेरेँ त्यो बुढो मान्छेले खोराङ खोराङ लाएर भुलेर है के हो त भन्दैन भन्ने त ल्याउ लागेर गाउँ छाउमा छौटेको है त।
माया बस्यो हाँसखेल रसैले तिमी बाहेक हेरेनन् कसैले भन्दै हाम्रो गायिकाजीले पनि मिठो प्रस्तुति लिएर आउनुभएको छ। विशेष गरेर धन्यवाद दिन चाहन्छु हजुरलाई यो बसाइमा।
माया बस्यो हाँसखेलको रसैले, तिमी बाहेक हेरेनन् कसैले। वाउ, निकै मिठो आवाज, मार्मिक शब्द, दमदार छटारो यो बसाइमा हुनुहुन्थ्यो बस्ने नम्बर 6 की गायिका रेणुकाज्यू। शङ्करजीलाई दमदार झटारो हानिसक्नु भएको छ। अबको बसाइमा पालो गायक शङ्करज्यूको।
हात काट्यो चालिसे चुडाले, माया फाट्यो गाउँघरको कुडाले, आउँछौ आउँदिनौ। हो भन निर्माया आउँछौ आउँदैन, आऊ पक्कै मर्छु म देख्न पाउँदिनौ। हात काट्यो चालिसे चुडाले, माया फाट्यो गाउँघरको कुडाले, ए आउँछौ आउँदिनौ। हो भन निर्माया आउँछौ आउँदैन, आऊ पक्कै मर्छु म देख्न पाउँदिनौ। हो भन निर्माया आउँछौ आउँदैन, आऊ पक्कै मर्छु म देख्न पाउँदिनौ।
आधा खाटो चालिसे छोराले माया बाटो गाउँघरकै कुराले म कति मिठो गीताको हो त। लाइक र कमेन्ट त दिनै पर्छ हो त।
हात काट्यो चालिसे चुराले, माया फाट्यो गाउँघरको कुराले भन्नुभएको छ। पक्कै पनि यो बसाइमा मिठो मिठो एकदमै कर्णप्रिय आवाजमा हाम्रो गायकजीले प्रस्तुत लिएर आइसक्नु भएको छ। विशेष धन्यवाद छ। पक्कै पनि चोखो माया लाएपछि माया फाट्दैन गाउँघरको कुराले पनि भन्न चाहन्छु बसाइमा।
माया लाउने तिमीले र हामीले, गाउँको कुरा सुन्दा छौ के कामले, आउँछौ आउँदैनौ। हो भन निर्माया आउँछौ आउँदैनौ, यसै मर्छु म देख्नै पाउँदैनौ। तिमीले र हामीले गाउँको कुरा सुन्दा छौ के कामले, आउँछौ आउँदैनौ। हो भन निर्माया आउँछौ आउँदैनौ, यसै मर्छु म देख्नै पाउँदैनौ। हो भन निर्माया आउँछौ आउँदैनौ, यसै मर्छु म देख्नै पाउँदैनौ।
यतिखेर पनि पक्कै पनि हाम्रो गायक गायिकाज्यू निरन्तर अगाडि बढिदिनु होला भन्न चाहन्छु। हस्त धन्यवाद।
माया लागेको तिमीले र हामीले गाउँका कुरा सुन्दैछौ के कामले बहिनी कति मिठो झटारो आयो है त। लाइक र कमेन्ट त दिनै पर्छ है, सौमा सौ। बाँकी कलाकारले कस्तो रिप्लाई लिएर आउने सुन्नै बाँकी छ है।
माया लाउने तिमीले र हामीले गाउँको कुरा सुन्दैछौ कि कामले। वाउ, निकै मिठो आवाज, मार्मिक शब्द। यो बसाइमा हुनुहुन्थ्यो वर्ष नम्बर 6 की गायिका रेणुकाज्यूले गायक शङ्करज्यूलाई दमदार छुटारो। अबको बसाइमा पालो गायक शङ्करज्यूको।
माया लाउने तिमीले र हामीले गाउँको कुरा सुन्छौ के कामले भन्नुभएको छ। पक्कै पनि माया लाउने हामीले हो, गाउँ गाउँको कुरा सुन्न पनि हुँदैन भन्न चाहन्छु। बसाइमा एकदमै मिठो आवाजमा हाम्रो गायिकाजीले पनि मिठो प्रस्तुति लिएर आउनु भएको छ, विशेष धन्यवाद।
रातो टिका निधारमा टल्काउ त, त्यसो भए माया गर्न सिकाउ त, आउँछौ आउँदिनौ। हो भन निर्माया आउँछौ आउँदैन, आऊ पक्कै मर्छु म देख्न पाउँदिनौ। रातो टिका निधारमा टल्काउ त, त्यसो भए माया गर्न सिकाउ त, आउँछौ आउँदिनौ। हो भन निर्माया आउँछौ आउँदैन, आऊ पक्कै मर्छु म देख्न पाउँदिनौ। हो भन निर्माया आउँछौ आउँदैन, आऊ पक्कै मर्छु म देख्न पाउँदिनौ।
रातो ढिका निधारमा ढल्काउ त, त्यसो भए माया गर्न सिकाउ त। लो माया गर्न पनि कहाँको सिकाउने हुँदैन, माया त भइहाल्छ नि त, भन्दै नआउने भन्दैको।
बसन्त ऋतु गजब छ भन्दिन म, बसन्त ऋतु गजब छ भन्दिन म, आफै ओइलिएर छरिसकेको बेला। माया प्रेम चोखो छ भन्दिन म, आफै बर्बाद भइसकेको बेला। कलाकार मित्रहरू, समयको ख्याल गर्नुहोला। के गर्ने, हामी बाध्य र विवश छौँ समयको पछि पछि हिँड्नलाई। यो बसाइमा भने पालो रहेको छ गायिका रेणुकाज्यूको। कहाँ कस्ता अवस्थामा हुनुहुन्छ, समयको ख्याल गर्नुहोला।
यतिखेरको बसाइमा भने हाम्रो गायकजीले पनि मिठो प्रस्तुति लिएर अगाडि बढ्नु भएको छ, एकदमै धन्यवाद दिन चाहेँ।
हे हावाले कान फुक्यो नि सुस्तै, फुलबारीमा बसाउने फुल उस्तै, आउँछौ आउँदैनौ। हो भन निर्माया आउँछौ आउँदैनौ, यसै मर्छु म देख्नै पाउँदैनौ। फुक्यो नि सुस्तै, फुलबारीमा बसाउने फुल उस्तै, आउँछौ आउँदैनौ। हो भन निर्माया आउँछौ आउँदैनौ, यसै मर्छु म देख्नै पाउँदैनौ। हो भन निर्माया आउँछौ आउँदैनौ, यसै मर्छु म देख्नै पाउँदैनौ।
बहिनी हावाले नि फुल सुक्यो जस्तै फुलबारीमा बसे झैँ उस्तै, मा बहिनी मा बहिनी म त कति ढाँटेको होइ यतातिर एउटा खुट्टो खातामा लाएर गायिकाको गीत सुनेर भन्दै नि भन्दै।
हावाले कान फुक्यो नि सुस्तै, फुलबारीमा बसाउने फुल उस्तै भन्दै निकै मिठो आवाज, मार्मिक शब्द। यो बसाइमा भने हुनुहुन्थ्यो 6 नम्बरकी गायिका रेणुकाज्यूले गायक शङ्करज्यूलाई दमदार छुटारो हानिसक्नु भएको छ।
हावाले कान फुल्यो उस्तै, फुलबारीमा फुल बसाउने उस्तै। वा वा वा, हाम्रो गायिकाजीलाई पनि मान्नै पर्छ भन्नुपर्छ। यतिखेरको बसाइमा निकै कर्णप्रिय आवाजमा एकदमै मधुर स्वरमा झटारो हानिसक्नु भएको छ हाम्रो गायिकाजीले गायकलाई। पक्कै पनि हजुरको कला र गलालाई सम्मान गर्न चाहन्छु व्यवसायमा, पक्कै पनि स्वीकार दिनुहोला। धन्यवाद।
नमस्ते, नमस्कार, हार्दिक सुस्वागत, गुड इभिनिङ। दुर्गा भवानी मिनि धमाका दुईले राख्दै आएको हरेक हप्ता खुल्लम खुल्ला लोकदोहोरी प्रतियोगिताको प्राङ्गणमा सम्पूर्णलाई सुस्वागत गर्न चाहन्छु। यो बसाइसम्म हामी सङ्गीत महलतिर रमाइरहेका थियौँ भने अबको बसाइमा हामी गत हप्ताको रिजल्टका साथै प्रमाणपत्र प्रदान गर्ने तर्फतिर लागिरहेका छौँ। पक्कै पनि कलाकार मित्रहरू धैर्यधारणका साथ बसिदिनु होला भन्ने हार्दिक निमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, नमस्कार भन्न चाहन्छु। पक्कै पनि व्यवसायमा पनि सङ्गीततिर रमाइरहेका थियौँ भने अबको व्यवसायमा पनि गत हप्ताको रिजल्ट प्रमाणपत्र प्रदान गर्नेछौँ पनि भन्न चाहन्छु। पक्कै पनि धैर्य धारणमा बसिदिनु होला भनेर हाम्रो टाइपिङ मार्फत जानकारी दिइसक्नु भएको छ। विशेष गरेर धन्यवाद। अनि हजुरहरूलाई पनि धैर्य धारणको साथमा बसिदिनु होला भन्न चाहन्छु गत हप्ताको प्रमाणपत्रको लागि। हस्त, धन्यवाद।